डाक्टर साहब, तपाईँ त झापाली जनता पनि हो, झापाकै बासिन्दा पनि हो। अन्तत केपी शर्मा ओलीलाई तपाईँहरूले धुलो चटाइदिनु भएको छ, के हो कुरो भन्नुहोस् त?
हामीले धुलो चटाएकै हो, त्यहाँका मतदाताले धुलो चटाएकै हो। त्यसकारण ती सबै मतदाताहरूलाई हृदयदेखि नै म नमन गर्दै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। किनभने निहत्था स्कुले बालबालिकाहरूलाई छातीमा गोली, टाउकामा गोली दागेर मारिएको छ, त्यसको जिम्मा लिइएको छैन। मलाई थाहा भएन, म छानबिन आयोगमा पनि जान्न भनियो मुलुकको प्रधानमन्त्रीको कुर्सीमा बसेर।
हो, हो,
त्यो घोर अन्याय भयो, घोर। यो विश्वमा त्यस्तो हुँदै हुँदैन थियो। त्योदेखि बाहेक गिरिबन्धु टी स्टेटका कुराहरू, भुटानी नक्कली शरणार्थीका कुराहरू, भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचारै भ्रष्टाचार छन्। अर्को कुरो, उहाँले गर्छु भनेको कुरो कुनै पुर्याउनुहुन्न।
केपी ओलीले गर्छु भनेको कुरा कुनै पनि पुर्याउनुहुन्न।
तपाईँ रेलमा चढ्नु भएको छैन, पानी जहाजमा चढ्नु भएको छैन, पिटिक्क गर्दा ग्यास खुल्या छैन, घरमा ग्यास बल्दैन, सिलिन्डर बोक्न यी काँध जानुपर्छ पसलतिर।
अब केपी शर्मा ओलीले हारिसकेको अवस्था छ, यता महेश बस्नेतले पनि हारिसकेको अवस्था छ। केपी ओली प्रधानमन्त्री बन्यो भने म गृहमन्त्री बन्छु, बालेन रवि हर्क सबलाई जेलको छु भन्थे महेश बस्नेतले। अब चाहिँ के होला, देशको अवस्था के देख्नुहुन्छ?
बालेन नामक आँधी हुरी आएको थियो, त्यो आँधी हुरीले उहाँहरूलाई यसरी बढार्यो, यसरी किनारामा पुर्याइदियो, यो जुनीभरि उहाँहरू उठ्न सक्नुहुन्न, सिद्धियो।
अब सकिए, अब यिनीहरू उठ्न सक्दैनन्।
सकिए,
महेश बस्नेत, केपी शर्मा ओली अब राजनीतिमा सक्रिय भएर आउन सक्ने अवस्था छैन।
छैन।
किन छैन?
उहाँहरूको बास भनेको अब जेलमा हुन्छ।
अब जेलमा हुन्छ। महेश बस्नेत, केपी ओलीको बास भनेको जेलमा हुन्छ।
उहाँहरूका सबै कुराहरूको फाइल रेडी छ। उहाँहरू मात्रै होइन, देउपा दम्पति पनि सिङ्गापुरमा गएर 1.5 करोडको हुस्की खाएर सुत्न पाउनुहुन्न, इन्टरपोल लगाएर भए पनि ल्याइन्छ। त्यो घरमा डढेको पैसाको स्रोत के हो? केपी ओलीले त जोगाउँदै हुनुहुन्थ्यो, त्यो डढेको पैसा अर्कै मुलुकमा डढेको, उहाँको घरमा होइन, त्यो एआइसिआई के के भनेर त्यो ढाँट्दै हुनुहुन्थ्यो। उहाँको ढाँट्ने बानी छ नि त। अहिलेका नेपाली जनताले पत्याउँदैनन्। देउपा दम्पति लगायत जति पनि भ्रष्टाचार गरेका छन्, देशद्रोह गरेका छन्, कुशासन दिए 35 वर्षमा र देशलाई 28 खरबभन्दा बेसी ऋणमा चुर्लुम्म डुबाएका छन्। यो सबै कुराको हिसाब किताब हुन्छ। उहाँहरूलाई अब बस्ने भनेको यो आँधी हुरीले जीवनमा नउठ्ने गरी बालेन नामक आँधी हुरीले बढारिहाल्यो। अब उहाँहरूको बास भनेको जेलमा।
अब जेलमा हो केपी शर्मा ओली, शेरबहादुर देउवा, महेश बस्नेतहरूको अबको यात्रा भनेको जेल हो।
सिधै। अब गुन्डा राज चल्दैन।
अब गुन्डा राज चल्दैन।
चल्दैन। अब पार्टीको झोले भएर धम्क्याउन पनि पाइएन। अब मुलुकमा सुशासन आउँछ, किनभने पूर्ण बहुमतको सरकार बनेको छ, टु थर्डकै बनोस्।
बन्छ, बन्ने देखियो।
देखियो। हो। टु थर्डको बनेपछि के गर्ने भनेर सोध्नुभयो तपाईँ।
हो।
यो मुलुकमा हामी 4 जात 36 वर्ण छौँ, सबै मिलेर बस्नको लागि मुलुकमा एउटा पक्ष भनेको रासोपाकै विजयी उम्मेद्वारले भन्नुभएको, मुलुकमा राज संस्था मान्ने मानिस जनताहरू पनि धेरै छन् भन्नुभएको छ। तिनीहरूलाई पनि समेट्नको लागि, खुसी पार्नको लागि, तपाईँहरूलाई नि सहयोग पुर्याउनको लागि एउटा संवैधानिक राजा ल्याएर राखेको राम्रो, नम्बर 1 प्रशस्त आधार छन्। किनभने अब हुने प्रधानमन्त्रीले का केही अभिव्यक्तिहरू मलाई मन पर्यो।
बालेन शाहको?
हजुर।
के के मन पर्यो?
जस्तै उहाँ रारा पुग्दाखेरि राजा महेन्द्रले मन पराएको रारामा म आइपुगेँ भनेर राजा महेन्द्रको रेफरेन्स दिनुभयो। राजा महेन्द्रले बनाएका कल कारखाना सम्झिनु भएको छ उहाँले, होइन? त्यस्तै गरेर गोर्खामा पुग्दाखेरि पृथ्वीनारायण शाहले जोडेको नेपाल र गोर्खा दरबारका कुराहरू ल्याउनु भएको छ। उहाँको बुबा भनेको चाहिँ राजाको फिजिसियन हुनुहुन्थ्यो। त्यसै गरेर अब उहाँले चाहिँ उहाँको ऱ्यापबाटै पनि अहिलेसम्म गएको छैन राजाको शासन भनेर ऱ्यापै हान्नु भएको छ। कता कता त्यो अन्तर्मनमा राज संस्था लुकेको छ, सर्लक्क ल्याउनु राम्रो, जनताले ताली बजाउँछन्, दीपावली गर्छन्। त्यसै गरेर 23 गतेका पहिलो 23 गतेकालाई लगेर कुचिहाल्नु पर्यो र सबै रविजीले खोल्न खोज्नुभएका 25वटा फाइल खोलेर कोच्नु पर्यो, देशमा सुशासन ल्याउनु पर्यो, बन्द भएका कल कारखानाहरू खोल्नपट्टि लाग्नु पर्यो, देशलाई कृषिमय बनाउनु पर्यो, बाहिर गएका हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई जग्गा जमिन बाँझो छ आओ कृषिमा लाग भन्नु, सिपालु छन् उनीहरूलाई चाहिँ रोजगारीको व्यवस्था गरिदिने, देशमा भएका अरू युवाहरूलाई बाहिर जानुभन्दा यही तपाईँ छाला जुत्तै खोलिदिनुहोस्, भिरकुटी कागतै खोलिदिनुहोस्, अघि सिमेन्ट कारखाना खोलिदिनुहोस्, जेसुकै गर्नुहोस् होइन। बजेट छ, बजेट नभएको होइन, तर हाम्रा मुलुकले खारै सके, आफ्नो परिवार पाल्दा पाल्दै सके, देशलाई भड्खालामा हालिदिए। तर अब बन्ने प्रधानमन्त्रीले र क्याबिनेटले राम्रो काम गर्छ, जनतालाई न्याय दिन्छ, ठग बदमास र गुन्डाहरूलाई जाकिदिन्छ भन्नेमा विश्वस्त छु।
तपाईँलाई विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु।
अब एउटा कुरा, तपाईँ त झापाको मान्छे, केपी ओली पनि झापाकै मान्छे हुन्, मधेसको युवालाई किन जिताउनु भयो र केपी ओलीलाई किन हराउनु भयो तपाईँहरूले?
हजुर। केपी ओलीलाई नम्बर 1 हराउनै पर्थ्यो।
किन हराउनु पर्थ्यो?
त्यो दिनको जिम्मा लिनु भएन। 23 गतेको घटना पहिला त्यहीँबाट आउँछ। गिरिबन्धु टी स्टेटको फाइल उहाँले किन खोल्नु भएन? त्यो प्लटिङ गरेर बेच्न खोजेको थियो, म त्यो खोल्न खोजे बापत र नक्कली भुटानी शरणार्थी प्रकरणमा छोराछोरी बिक्री भए भनेर रवि लामिछानेले फाइल खोल्न खोज्दाखेरि तपाईँले राजनीतिक प्रतिशोध साध्दै रविलाई दुःख दिएको बिर्सेको छैन, रविले पनि बिर्सेको छैन। जहाँसम्म लाग्छ अब यो क्याबिनेटमा आउँछन् र तपाईँले खोल्न, उहाँले त्यो बेलामा खोल्न खोजेका फाइल खोल्दै तपाईँहरूलाई लाँदै कानुनी प्रक्रिया पुर्याउँदै कोच्दै गर्ने हो। तपाईँहरू अलिक दिन नभाग्नु, म सुन्दैछु भाग्ने योजनामा हुनुहुन्छ अरे,
गइसक्नु पऱ्यो त, केही नेताहरू त भागिसक्नु पऱ्यो त।
केही नेता भाग्नुभयो त्यही चिन्ता भएर उहाँ पनि भाग्नु होला। अब चुनावको रिजल्टपछि, अब त चुनावको रिजल्ट थाहा पाइहाल्नुभयो, 40-50 हजार मतले हार्नुहुन्छ। त्योभन्दा सर्वनाक लाज केमा हुनु? अब नैतिकता हुने भइदिएको भए पार्टीको अध्यक्षबाट पनि राजीनामा दिएर सन्यासै लिनुपर्ने हो। अब लिनुहुन्छ कि हुन्न त्यो उहाँको मर्जी हो, उहाँकै पार्टीले बुझोस्। तर नेपाली जनताले निसाफ चाहिँ खोज्छन्,
निसाफ चाहिँ खोज्छन्। भक्तपुर दुईका जनताले पनि त देखाइदियो नि त, महेश बस्नेतलाई पनि हराएर देखायो नि त।
हराएर पनि देखाइदिए र उनको त्यहाँ गुन्डागर्दी चल्थ्यो, गुन्डाराज चल्थ्यो, उनले जे भन्यो त्यही हुनुपर्थ्यो। त्यहाँ ठेका सेका यताउति बाटो बनाउने ओर्ने त्यहाँ अरूको कसैको केही पनि थिएन, बाटो नै ब्लक गरे।
उनको छोरीको बिहामा त बाटो नै ब्लक गरे नि,
त्यसको बदला लिनु थियो र करिब 2.5-3 लाख जनताहरू पुगेका पनि छन् गुन्डुमा, गुन्डु गनायो भनेर, गुन्डुवासीले नि भने गुन्डु गनायो भनेर एउटा व्यक्तिको कारणबाट उसका सबै अपराधका फाइलहरू खुल्नेछन् र उनको बास भनेको जेलमा, दायाँ कुरै छैन, अरूको पनि, अरू पार्टीका पनि।
जेलमै हो। अनि हिजो राति फेरि प्रचण्डले जितिसकेपछि एउटा अभिव्यक्ति दिए, म जङ्गलको बाघ हुँ, बाघ सिंह हुँ, मलाई थोरै सिट ल्यायो भनेर हेप्ने कोसिस भयो भने राम्रो हुने छैन, 2/3 सरकार हामीले पनि देखेका छौँ भनेर धम्क्यायो नि फेरि बालेन शाह, रवि लामिछानेहरूलाई त।
अब उहाँले धम्क्याउँदाखेरि धम्किने डराउने मान्छे छैनन्। उहाँलाई अहिले पनि जनमुक्ति सेना मसँगै छन्, म सुप्रिमो कमान्डर मै हुँ भन्ने परेको छ होइन। उहाँको हविगत भनेको चाहिँ एउटा सिट जित्नु भएको उहाँले, त्यो पनि
उहाँ त्यो एउटा कालीकोटमा एउटा उहाँले दुईटा सिट जित्नुभयो, अनि अन्त पनि जित्नुहुन्छ।
दुईवटा सिट जित्नुभयो, ल तिनैवटा जित्नुभयो अरे, अर्को पनि एक दुईवटा जित्नु होला, एक दुईवटा समानुपातिकबाट आउनु होला। सिंह भएर कराइराख्नु न त भइगयो नि। तर म चाहिँ के सल्लाह दिन्छु भने तपाईँहरू प्रधानमन्त्री बन्ने छाँट छैन, किन एकल बहुमत पुग्छ। बरु यो नयाँ जेनेरेसनको हाम्रो टिमलाई आफ्ना अनुभवहरू दिएर सिकाएर मुलुक यसरी बनाऊ भनेर कोअपरेट गर्नु चाहिँ राम्रो हो, अभिभावकीय भूमिका खेल्नु चाहिँ राम्रो हो। धम्क्याउने थर्काउने काम गर्नुभयो भने चाहिँ त्यो त्यसरी चाहिँ मान्दैन, राम्रो हुने उहाँलाई नै राम्रो हुनेछ, डराउँदैनन्।
राम्रो हुने छैन, राम्रो छ। जस्तै नि डाक्टर साहब, डाक्टर शेखर कोइरालाले पनि हार्नुभयो, विराटनगरमा राम्रो काम गरेको भनेर भन्ने गर्थे, तर उहाँले पत्ता साफ, कतिको त जमानत पनि जफत भएको छ। डाक्टर शेखर कोइराला पनि हार्नुको कारण के देख्नुहुन्छ?
यसो भयो, मैले अघि भने यो बालेन नामक आदि हुरी बेरी जे भन्नुहुन्छ आयो,
हुन्डरी आदि बेरी हुन्डरी जे आयो
हुन्डरी आयो, यसले सबैलाई बढाएर दियो क्या। यसले
सबैलाई बढाएर दियो।
देशद्रोही देशघाती सबैलाई त बढारो बढारो, सबै दललाई त रसातलमा पुर्यायो पुर्यायो। त्यसको साथसाथमा के के राम्रा मान्छे जो चाहिँ संसदमै हुनुपर्थ्यो त्यो उनीहरूलाई पनि बढाएर दियो क्या।
उनीहरूलाई पनि बढाएर दियो,
बढाएर दियो नि, काहीँ बाँकी नै राखेन। युवराज सङ्ग्रौला माथि चाहिन्थ्यो, स्वागत नेपाल चाहिन्थ्यो, अब डाक्टर शेखर कोइरालाहरू पनि चाहिन्थ्यो होइन, राम्रो राम्रो मान्छेहरू थिए नि त।
थिए नि त।
म त भन्छु अझ रेणु दाहाल त राम्रो काम गरेको मेयर हो, उहाँ जस्तो मान्छे पनि माथि देख्न चाहन्थ्यौँ।
ओ
यो आँधीहुरीले सबैलाई बढार्यो। बढारेर लगेपछि अब बन्ने सरकारले योग्य मान्छेहरूलाई राइट म्यान राइट प्लेस भनेर योग्य मान्छेहरूलाई छानेर फेरि माथि ल्याइहाल्नुहुन्छ। अलिक दिन धैर्य गरौँ, ल्याउँछन्, सबै ल्याउँछन्, ल्याउँछन्, ल्याउँछन्।
ए अलिक दिन ल्याउँछन् स्वागत नेपाल आउँछन्, बालेन शाहले ल्याउँछन्। के आधारले भन्नुभयो तपाईँले?
मलाई उनीहरूले चाहिँ यो मान्छेमा जुन काम गर्ने क्षमता छ त्यसलाई आइडेन्टिफाई गरेर त्यही दिन्छन्। पहिला चाहिँ के हुन्थ्यो भने दलहरूले चाहिँ झोलेलाई मात्रै दिन्थे, राजदूत बनाउनु पर्यो भने मेन पावरका मान्छेलाई पठाउँथे, विज्ञान मन्त्री 7 क्लासवाला हुन्थ्यो, शिक्षा मन्त्री अन्डर एसएलसी हुन्थ्यो। कस्तो बिजोग थियो। हामी जस्ता भनौँ न एउटा पढे लेखेर एउटा संसार बुझेर केही गरौँ भन्ने मान्छेलाई त अवसरै दिएनन्। झोला बोक्नु पर्थ्यो, उहाँको दास बन्नु पर्थ्यो, दास बन्न सकिएन। त्यसकारण हामी स्वतन्त्र मात्रै छौँ। हामी जस्ता स्वतन्त्र मान्छेहरू थुप्रै छन्, ती सबै मान्छेहरूको सदुपयोग, हामी सहयोगी हातहरू हौँ, हामीलाई केही चाहिएको छैन, सहयोग गर्न राष्ट्रमा योगदान पुर्याउन चाहन्छौँ, सहयोग लिनुहुन्छ भन्ने विश्वास छ।
उनीहरूले सहयोग लिन्छन्।
लिन्छन्, लिन्छन्।
अब जसरी महानगरभित्र रहेर बालेन शाहले जसरी काम गरेका थिए, प्रधानमन्त्री हुँदाखेरि पनि बालेन शाहले त्यसरी नै काम गर्छन् भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म 100% विश्वस्त छु, किनभने महानगरपालिकामा हुँदा वडा अध्यक्षहरूले कामै गर्न नदिएर, राजनीतिक पार्टीका मान्छेहरूले कामै गर्न नदिएर ब्लक गर्दा गर्दै पनि आफ्नै शक्तिको भरमा काँचुली फेर्नुभयो र अहिले विश्व स्तरको एउटा हेर्न लायकको काठमाडौँ बनाउनु भएको हो नि। अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको फुल मेजोरिटीको सरकार छ, अलमोस्ट 2/3 सरकार छ, बनाउने आइडिया छ, जाँगरिला मान्छे छन्, पढे लेखेका मन्त्री छन्, सहयोग गर्ने नेपाली जनता छन्, भनेपछि नेपाल त बनाइहाल्नुहुन्छ नि।
अब रवि लामिछाने गृहमन्त्री बन्लान् कि नबन्लान्, उनी सभापतिमा मात्रै बस्लान् कि के गर्लान्, तपाईँले कसरी हेरिराख्नु भएको छ भन्नु?
म चाहिँ उहाँ गृहमन्त्री उप प्रधानमन्त्री भएको राम्रो देख्छु। यहाँ अहिले प्रधानमन्त्री उप प्रधानमन्त्री इगो हट पनि नगरौँ, स्टाटस को पनि नगरौँ, त्यो नहेरौँ। उहाँ गृहमन्त्री बनेर तपाईँले खोल्न खोज्नुभएका फाइल खोल्नुहोस् आफै, अथवा राजु पाण्डे जतिको हिम्मतिलो मान्छेलाई बनाउनुहोस्। किनभने राजु पाण्डेको हातमा चाहिँ फाइल पऱ्यो भने त्यो मान्छे उम्किँदैन, त्यो यो बुझेको कुरा हो। उहाँ आफै बसेको पनि राम्रो, अथवा सरकार बनाउने टिम राम्रो बनाइदिएर आफूले पार्टी लिड गर्दा पनि राम्रो, एउटै कुरा त हो नि। सरकारले अब उहाँको इसारा अनुसारै काम गर्ने हो, पार्टी अध्यक्षको सम्मान छँदैछ, उहाँले पार्टी सम्हाल्ने, एउटाले सरकार चलाउने, त्यो गर्दा पनि हुन्छ। होइन, उहाँलाई साह्रै अन्याय परेको हुनाले रूपन्देहीमा लगेर एउटा कालकोठरीमा बिना काममा कोचेको हुनाले त्यसको बदला लिनको लागि एकचोटि भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ लाग्छ।
भइदियो हुन्थ्यो जस्तो लाग्छ। स्वर्णिम वाग्ले अब अर्थमन्त्री बन्दैछन्, अब देशले कायापलट फेर्छ त?
वर्ल्डको one of the best economist हो, हाइली एजुकेटेड हो, संसार बुझेको हो, प्लानिङ कमिसनको भाइस चेयरम्यान भएर चलाएकै मान्छे हो। उहाँको हातमा अर्थ मन्त्रालय पऱ्यो भने धेरै धेरै कुरामा आर्थिक क्रान्ति हुन्छ, अरूले सक्दैनन्।
अब देश समृद्धितर्फ अगाडि बढ्यो, अब देश बन्छ।
बढ्छ, बन्छ
अब लाखौँ युवाहरू नेपालमा छोडेर विदेशीका छन्, ती युवाहरू नेपालमै बसेर काम गर्न सक्ने, विदेशीका युवाहरू नेपाल फर्किन सक्ने सम्भावना के देख्नुहुन्छ?
हो। उहाँहरूले चाहिँ त्यो चाहनुहुन्छ, किनभने धेरै नै नेपाली बाहिर गएको हुनाले एकैचोटि झ्याप्पै नहोला, तर उहाँले त्यो क्रम सुरु चाहिँ गर्नुहुन्छ,
नेपालमै रहेका युवाहरूलाई रोजगार दिएर पनि त रोक्न सकिएला नि त, के के छ?
सकिन्छ, त्यो उहाँहरूको प्लानमा छ। इटरीमा हुनेवाला प्रधानमन्त्रीले बोलेको मैले सुनेको छु, त्यही पार्टीको अध्यक्षले बोलेको कुरा पनि सुनेको छु। बाहिर रहेका नेपालीहरूको पीडा बुझेको रविले जति धेरै अरूले छैन। त्यसकारण त्यो पीडालाई सम्झेर स्वदेश फर्किने वातावरण उहाँहरूले बनाउनुहुन्छ। तर आजको भोलि जादुको छडी जस्तो चाहिँ हुँदैन, तर उहाँहरूले होल हार्टेडली काम गर्नुहुन्छ।
होल हार्टेडली काम गर्नुहुन्छ।
गर्नु।
दुई तिहाईको सरकार बनिसकेपछि संविधान चाहिँ के के संशोधन गर्दा ठिक होला डाक्टर साहब?
संविधान त सबैभन्दा पहिला संवैधानिक राजा ल्याएर राख्नु, 5 दलहरूले धोका देखाउन्, 5 बुँदे सहमति भइसकेको छ। राजा ल्याएर संविधान एउटा संवैधानिक राजा राख्दा केही बिग्रिँदैन, आफ्नो अभिभावक पनि हुन्छ, अनि सबै राजावादीहरूको पनि चित्त बुझ्छ, एउटा पक्षलाई राम्रो लाग्छ।
अनि हिन्दू राष्ट्र कायम गर्ने?
वैदिक सनातन यो सबै धर्महरूलाई समान समान ट्रिटमेन्ट गर्ने, हिन्दूलाई मात्रै, बुद्धलाई मात्रै, किराँतलाई मात्रै, प्रकृति पूजकलाई मात्रै होइन, यस मुलुकका तमाम धर्म परम्परा संस्कृतिहरूलाई जोगाउनु। किनभने मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, मुलुक भनेको त्यसभित्रको धर्म परम्परा र संस्कृति पनि हो, त्यो जोगाउनु। अरूले चाहिँ पैसामा बिकेर मासेका हुन्, तपाईँहरू नबिक्नु, किनभने आर्यघाटमा पैसाले बाल्दैन,
आर्यघाटमा पैसाले बाल्दैन, त्यसको लागि हिन्दू राष्ट्र हुनु पनि हुन आवश्यकता छ।
बाल्दैन। वैदिक सनातन तपाईँहरूलाई कुन वर्ड युज तपाईँले हिन्दू भन्नलाई गाह्रो भयो, कसैले विरोध गर्छन् जस्तो लाग्यो भने वैदिक सनातन धर्म सापेक्ष राष्ट्र भनिदिनु न भइगयो नि, हामीलाई चित्त बुझ्छ।
अनि अरू कुरा के के जस्तै प्रदेशको
प्रादेशिक संरचना चाहिँ झिक्नु, यो चाहिँ गाँडो हो, यो चाहिँ हामीले राख्ने नै होइन। यो चाहिँ पुराना दलहरूले आफ्ना कार्यकर्ता पोस्न र भ्रष्टाचार गर्ने अखडा खोलेको हो। त्यो लेयर चाहिँदैन, त्यो लेयर झिक्ने र त्यहाँ खर्च हुने पैसाले चाहिँ विकास निर्माणमा लगाउने।
प्रदेश स्थानीय र केन्द्रलाई बलियो बनाउने,
बलियो केन्द्र होस्, तपाईँहरू बलियो हुनुहुन्छ, स्थानीयलाई बलियो बनाउनु, सिधै केन्द्र र स्थानीय मिलेर सरकार चलाउनु, मुलुक बनाउनु।
स्थानीयलाई बलियो बनाउने।
यो प्रादेशिक संरचना चाहिँ तुरुन्तै झिकिहाल्नु, यो चाहिँ गाँडो भयो। यसले मुलुक चुसेको चुसै छ, सबै विकासको बजेट यसैले खाएर सको।
एउटा कुरा नै डाक्टर साहब, हामी संवाद गरिराख्दाखेरि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको मात्रै के हुने हो थाहा छैन, तर प्रचण्ड बाहेक अधिकांश राष्ट्रिय दलका जुन सभापति अध्यक्षहरू छन्, राजेन्द्र लिङ्गदेनदेखि लिएर यता मधेसवादी दलका अध्यक्षहरू, सबै अध्यक्षले हारेका छन्, सबै बढारिएका छन्।
भनेपछि विगत 35 वर्षमा उहाँहरूले माखो मारेर रहन्छ, मुलुक लुटेको मात्रै रहेछ भनेपछि जनताले बढार दियो नि।
उनीहरूको दम्ब थियो नि एउटा।
दम्म थियो, हामी भनेको कसले भनेर 3 दल होइन 4 दल भइसकेका रहेछन्, हामी यसरी मिल्छौँ यसरी मिल्छौँ, प्रधानमन्त्री तैँले खानु अनि तैँले खानु भनेर पालो मिलाएर बसेका थिए। जिन्जी यसरी उठिदिए, आन्दोलन यसरी उठिदियो कि उहाँहरू कोही हेलिकप्टर चढेर भाग्नु पर्यो, कोही विदेश भाग्नु पर्यो, अत्तो पत्तो छैन, सबै बढारिए। त्यसकारण जिन्जी आन्दोलनबाट बनेको सरकारले जिन्जीको स्पिरिटलाई कायम राख्दै मुलुकमा कायापलट गर्नु, नेपाली जनता तपाईँहरूको साथमा छन्।
अर्को एउटा कुरा, हिजो मात्रै उपसभापति डिपी अर्यालले के कुरा उल्लेख गर्नुभयो भने हामीले जिते तापनि र्याली गर्ने छैनौँ, हामी र्याली गरेर उसमा जाने छैनौँ, हामी जेनजीको अस्तिको के अरे जेनजीहरू मरेका छन्, ती जेनजीहरूको सम्झनामा पनि हामीले र्याली नगर्ने भनेर निर्णय गरेका छन्। सभापति र बालेन शाहले चाहिँ त्यो गर्न लगाए भन्ने कुरा छ। के हो, राम्रो गरे उनीहरूले
त्यो एकदम राम्रो, मैले पनि सुनेको थिएँ। अहिले हामीले विजय र्याली गर्दैनौँ, 5 वर्षसम्ममा राम्रो काम गऱ्यौँ भने खुसी हुँदै जनतामा यति कुरा गऱ्यौँ भनेर र्याली बरु गरौँला, पहिला काम गरौँ, कामै गरेको छैन। अरू दलका नेताहरूले चाहिँ पहिला र्याली नै गरे, माला लगाए, यति माला लगाए कि अनुहारै छोप्ने गरेर माला लगाए, र्याली मात्रै गरे, काम गरेनन्। अहिले त्यत्रो भाइ बहिनीहरू मरेका छन्, ती आमा बाउ रोका छन्, हामी सबै रोका छौँ। घाइते अपाङ्ग छन्, एकातिर घाइते अपाङ्ग भएर हस्पिटलमा ऐया ऐया गरेर सुतिरहेका छन्, कसैका अङ्गभङ्ग भएका छन्। त्यो अवस्थामा सिन्दुर जात्रा गर्दै र्याली गर्नु जरुरी छैन। उहाँहरूको यो डिसिजनलाई म ग्रेट डिसिजन भन्छु। 5 वर्ष राम्रो काम गर्नु, जनताले आफै र्याली गर्छन्।
गर्छन्। जस्तै एमालेका अर्का नेता छन् सूर्य थापा, छमछमी नाचेका थिए, म जित्छु भनेर एकदमै अगाडि उठे।
हजुर,
सूर्य थापाको पनि पत्ता साफ भएछ नि डाक्टर साहब।
मैले सुरुमै भनेको, इन्टरभ्यूमै भनेको, केपी ओलीको पतनको कारण मध्येको एउटा त्यो पनि हो। किनभने केपी ओलीको एडभाइजर को भन्दा सूर्य थापा,
को भन्दा महेश बस्नेत,
को भन्दा महेश बस्नेत। अनि यस्तालाई एडभाइजर राखेर त्यो मान्छे ठिक छ, हेलिकप्टरबाट त भाग्नै पर्थ्यो। अनि त्यो सूर्य थापा भनेको कस्तोसम्मको एउटा चाहिँ आडम्बरी र घमण्डी भने ऊ जित्ने कन्फर्म भएर छमछमी नाचिरहेको थियो। अहिले कति 69 मत आयो भन्ने सुन्दैछु। जमाना जफ भयो भनेपछि त पानीमा डाडु, म चाहिँ भएको भए उसको ठाउँमा एक डाडु पानीमा, चम्ची पानीमा डुबेरै मर्थेँ होला लाजले।
सूर्य थापाको ठाउँमा तपाईँ भए
कसरी मुख देखाउनु फेरि? फेरि नाच्न ढङ्ग छैन भने ननाच्नु नि, त्यो त कार्टुन जस्तो त्यो एउटा के हो त्यो।
सूर्य थापाको नचाहे
अनि दुर्गा प्रसाईले भन्छ एउटा केटीसँग एमाले नाचेको नाचै छ भनेर दुर्गा प्रसाईले दनक दिएका छन् त।
होइन, उनकै श्रीमती हुन् रे, त्यो त नभनौँ डाक्टर साहब, त्यति साह्रो।
ए श्रीमती हो, ए होइन होइन, अरूसँग पनि नाच्न त पाइयो, नाच्नै नहुने भने चाहिँ होइन, तर त्यसरी छमछमी नाचेर के भन्न खोजेको
श्रीमती हो रे। हामी जित्छौँ, हामी नै हो भन्थे।
भन्थे। त्यही भएर तिमीले नाचेको देखेर मन नपराएर पनि तिमीलाई 70 मत काट्न दिएनन्।
नेपाली जनताले देखाइदिए।
जनतालाई चाहिँ नचाउनु न राम्रो काम गरेर।
आफूले माखो मार्नु केही छैन, लुट्नुभन्दा अर्थ केही छैन। एडभाइजर भएर पुरा सुविधा लिएर यो मुलुक त उहाँले बाबुको बिर्ता ठान्नु भएको रहेछ।
सूर्य थापाहरूले
अहिले चटाइदिए। महेश बस्नेतले त यो मुलुक मेरो हो, म गृहमन्त्री, अब हुने इलेक्सनमा खड्ग प्रसाद ओली प्रधानमन्त्री, म गृहमन्त्री भनेर क्लेम गर्ने मान्छे हुन्।
त्यो उहाँहरूको त्यो आडम्बर, उहाँहरूको त्यो यसो हेर्दाखेरि पनि तिमीहरू त कोही पनि होइनौ, त्यो हिँडाइ पनि कस्तो थियो डाक्टर साहब?
त्यतिकै अब त छोडिदिन्न, त्यो अति भएपछि खति। रावणको पनि अति भएको थियो, रामले बाण हानिदिनु भयो, सकियो। कंसको पनि अति भएको थियो, श्रीकृष्णले वध गरिदिनु भयो। कलियुगमा पनि अति भएको थियो, बालेन रूपी आँधीले बढाएर दियो सबैलाई एकै झड्कामा, दोहोरो झड्का हान्नै परेन।
एकै झड्कामा,
फेरि यो जुनीमा नउठ्ने गरेर हुँदा हुँदा कतिसम्म भयो भने काठमाडौँ जस्तो ठाउँमा क्षेत्र नम्बर 1 मा एमाले जस्तो ठुलो पार्टीको जमानत जफ्त भयो।
बालेन दसैँवटा क्षेत्र
दसैँवटा क्षेत्र स्विफ्ट, क्लिन एकदम स्विफ्ट, केही पनि छैन, जिरो। झापामा जिरो,
के भयो यो बालेन भने कस्ता मान्छेहरू?
चितवनमा जिरो, चितवनमा जिरो।
बालेनले देशैभरका जनतालाई मोहनी लगाई क्या डाक्टर साहब?
मोहनी अब हिँड्दैखेरि त्यो जुन मास देखिन्थ्यो नि, अनि त्यो मोहनी लाग्यो होइन र। हाम्रो आमा, मेरो आमा हुनुहुन्छ मधेसमा, अहिले पनि एक्टिभ हुनुहुन्छ। त्यो बालेन कति मनपर्छ, त्यो बालेनलाई कति मन पराएको हिँडेको मान्छेहरू, त्यो बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउँछु म, अरू योचोटि चाहिँ छैन उपाय भनेर आमाले नै 500 जना जतिलाई कन्भिन्स गरेर घन्टीमा च्यापच्यापी भोट हाल्न लगाउनु भएछ।
डाक्टर साहब एउटा कुरा नि, एमाले, काङ्ग्रेस, माओवादी, माओवादी त छैन, नेपाली कम्युनिस्ट पार्टी, यी पार्टीहरूको मासु भात नेपाली जनताले खाइदिए, नेपाली जनताले खाइदिए, अनि भोट चाहिँ घन्टीमा ठोकिदिए।
त्यो चाहिँ खाएकै होइन, होइन, यसो छ, यसो छ। पहिला पहिला के गर्थे भने नेताहरू जनतालाई जानेर बेकुफ बनाउने, मलाई जिताऊ, म बाटो बनाइदिन्छु, पानी ल्याइदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, रेल, पानी जहाज, ग्यास पिटिक पिटिक के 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 रोजगारी सबै भनेर जनतालाई भ्रममा पार्थे। अनि हाम्रा नेपाली जनता पनि सिधा छन् क्या दाजुभाइहरू, होला होला उहाँले गरिदिनु होला भनेर पानी आउला कि धारामा बोक्न जानु नपर्ला कि भन्ने लोभले मत हाले। 35 वर्षसम्म अन्डर खाए।
खाए,
अनि खाएपछि जनताले चाहिँ भित्रभित्रै के गरेछन् भने योचोटि चाहिँ हुन्छ हुन्छ भनिदिउँ, मासु भात पनि खाउँ, किन यिनीहरूको गोजीको पैसाले होइन, हाम्रै भ्रष्टाचार गरे पैसा हो, हाम्रै पैसा हो, खान मिल्छ, मासु भात पनि खाने, पैसा दियो भने पैसा पनि लिने भनेर सबै कुरा सल्लाह गरे।
मासु भात खाइदिउँ,
तर मत चाहिँ हाम्रोलाई होइन राम्रोलाई हाल्ने, योचोटि चाहिँ नै झ्याप झ्यापी घन्टी भनेर जनताको सल्लाह भइसकेको रहेछ। नेता परिचित यिनीहरू यहाँ त कुन मन्त्रालय खाने, त कुन मन्त्रालय खाने भनेर मन्त्रालय बाँड्दै थिए दलहरू।
दलहरू काङ्ग्रेस एमालेहरू।
तिमीले यति खानु, हामी यति खाउँला भनेर यता बाँड्दै थिए, यता धुलो चटाइदिए।
जनताले त यति बेला त धुलै चटाइदिए नि।
अब देउपा दम्पति कता छन्, अब केपी ओली त यो जुनीमा उठ्ने कुरै भएन। कसो कसो पहाडी जिल्लामा पुगे हुनाले एउटा बिउ जस्तो गरेर प्रचण्डजी चाहिँ अब हुनुभएको छ, होइन भने त सबै सकिएकै हुन्थे।
हिमेश पन्तले लेखाएको थियो नि, कमरेड यति बेला कता कता गएर फुत्क्यौ, बधाई छ, अर्को पटक हेरौँला भने जस्तो छ अरे नि त।
होइन, अब एउटा बिउ यसो अब अलिकति भनौँ न, अब यो अहिलेको जेनेरेसनलाई एउटा यसो गाइडेन्स दिने, आइडियाहरू दिने, यताउति गर्ने, अब अनुभवी हो, राजनीतिको पारखी पनि हो। अब उहाँलाई चाहिँ स्वाट्ट हुम्केर उता स्वाट्ट स्वाट्ट गएर गइहाल्नु भयो होइन। एउटा दुईवटा सिट आएर के हुने हो र?
भ्यागुतो के अरे माछो माछो भन्दै भ्यागुतो भयो प्रचण्ड चाहिँ स्वाट्टै।
एउटा सिट होइन, एउटा दुईवटा सिट जितेर त्यत्रो एउटा भनौँ न 64 सालमा त पूर्ण बहुमत हालेको हो त, 120 प्लस थियो त उहाँहरूको, होइन र?
थियो।
त्यो बेला त केही भएन भने एउटा सिट जित्या छ, अनि सरकार छ अहिलेका यङ डाइनामिक र भ्रष्टाचार नगर्नेहरूको। अब उहाँलाई त क्यान्टोनमेन्टको पनि दोष छ प्रमाणसहित।
होइन, एउटा कुरा नि डाक्टर साहब, 24वटा पार्टी मिलेर प्रचण्डले त 24वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका थिए नि त।
हजुर हजुर,
कम्तीमा एउटा एउटा पार्टीबाट मात्रै भए पनि 24वटा सिट त आउँथ्यो होला।
होइन होइन, यो विरक्ति क्या जनता नेताहरूलाई हेर्न मनै थिएनन्।
किन यस्तो बतासा भएको? नेताहरूलाई हेर्न मनै थिएन।
यो पार्टी विशेषको त नामबाट यति एलर्जिक थिए नेपाली जनता, त्यसकारण विश्वलाई चकित पार्ने गरेर जस्तो आकाश निलो छ धरती त्यस्तै निलो पारिदियो नेपाली जनताले।
धरती त्यस्तै। तपाईँले सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
मैले त अब 64 सालमा रातो नेपाल देखेको हो, 82तिर आउँदाखेरि त निलो धरती देखेँ। यस्तो साह्रो चेतना आउला, यति धेरै फरक पार्लान्, एकल सरकार बनाउन सक्लान् र अहिले 35 वर्षको पढे लेखेको मान्छे इन्जिनियरै भएर मुलुक हाँक्ला भन्ने मलाई त्यतिखेर त लाग्दैन थियो। म त यिनी दल विशेषहरूले नि बनाउलान् कि भनेर आश गरेर बसेको मान्छे। तर हामीलाई भगवान्को कृपा भयो होला, नेपाली जनताको दया माया पनि भयो होला, चेतना पनि भयो होला, आशीर्वाद पनि लाग्यो होला। भने जस्ता जस्ता मान्छे भेटियो, भने जस्ता जस्ता मान्छे हेर्नु, अब कानुन मन्त्री सम्बन्धित क्षेत्रको विज्ञ, स्वास्थ्य मन्त्री सम्बन्धित क्षेत्रको विज्ञ, प्रधानमन्त्री त स्ट्रक्चरल इन्जिनियरै भइहाले, लगायत अरू बन्ने मन्त्रीहरू पनि एक से एक काबिल हुन्छन् र हामी हाम्रो मन्त्रीमण्डलप्रति गौरव गर्छौँ।
विज्ञ,
म बाहिर जाँदाखेरि, म बाहिर गइरहेको छु, म बाहिर जाँदा के भन्छु भने मेरो मुलुकको प्रधानमन्त्री यङ्गेस्ट हो वर्ल्डको, मेरो मुलुकको प्रधानमन्त्री काठमाडौँ महानगरपालिका बनाइसकेको हो, मेरो मुलुकको प्रधानमन्त्री एजुकेटेड हो, मेरो मुलुकको प्रधानमन्त्री स्ट्रक्चरल इन्जिनियर हो भनेर भन्न पाउन। मेरो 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 स्वास्थ्य मन्त्री फलानु डक्टर हो, मेरो चाहिँ
शिक्षा मन्त्री,
शिक्षा मन्त्री यस्तो हो भनेर भन्न पाउन।
अब त पाइयो नि डाक्टर साहब।
अब पाइयो, बल्ल त खुसी छु त। अनि मेरो अनुहारमा चमक किन नआओस् त? अनि
अब डाक्टर साहब अलिकति यो सरकारको पनि कुराकानी गर्नैपर्छ। सुशीला कार्की सरकारले खुट्टा अलिकति पनि डगमगाएको भए सम्भवतः चुनाव हुँदैन थियो भनेर भन्ने गर्छन्। आमा त आमै नै रहेछन् नि त।
तपाईँले ठिक भन्नुभयो। उहाँ चाहिँ सुरुमा त्यो प्रधानमन्त्री हुनुभयो नि जेनजी आन्दोलनपछि, त्यसको भोलिपल्ट इन्टरभ्यू दिँदाखेरि म बेजोड रिसाएको मान्छे हो। मान्छे किन नपक्डेको, ढिलो भयो पक्रिहाल्नु न त्यो जिन्जी मार्नेहरूलाई भनेर पक्रिनु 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 भनेर त्यस्तोपट्टि भ्रष्टाचारीहरू पक्रिनु किन 5 दिनमा ठेगान लगाउन सकिन्छ भन्नुभएको थियो। अनि किन गर्नु भएन होला भनेर चित्त पनि दुखिराखेको थियो क्या। पछि बुझ्दै जाँदाखेरि उहाँ चाहिँ मुलुकको पूर्व प्रधान न्यायाधीश पनि भएको र भर्खरै प्रधानमन्त्री भएको, उहाँको स्ट्राटेजी अर्कै रहेछ। उहाँको एकदमै पाको मान्छे कसरी चाहिँ मुलुकलाई लैजाउँ भनेर उहाँको चाहिँ भित्री भित्री चाहिँ त्यो अहिले त्यो मान्छेहरू पक्रेर यसो थुनथान पारेर झमेला किचोला गर्नुभन्दा चट्ट इलेक्सन गराइदिन्छु, इलेक्सनमा चाहिँ यङ जेनेरेसन आइहाल्छन्, उहाँले सेन्टिमेन्ट बुझेकै थियो, अनि राम्रा मान्छेहरूलाई ह्यान्डओभर गरिदिन्छु, बाँकी काम उनीहरूले गरून् भनेर सफलतापूर्वक सेफ ल्यान्डिङ गराइदिनु भएकोमा पूर्व प्रधान न्यायाधीश भएर आफ्नो रेकर्ड राख्नु भएकै थियो, पहिलोचोटि महिला प्रधानमन्त्री भएर आफ्नो रेकर्ड राख्नु भएको थियो।
पाको मान्छे रहेछ,
दल विशेषहरूले हामी चुनाव हुन दिँदैनौँ भन्थे, त्यसका बावजुद पनि सबैभन्दा निष्पक्ष, सबैभन्दा धाँधली रहित, सबैभन्दा शान्तिपूर्ण इलेक्सन गराइदिनु भएकोमा नेपाली जनताले आमा भने म पनि आमा भन्न चाहन्छु, रियल आमा हो।
रियल आमा सुशीला कार्की यो देशको रियल आमा।
हिस्ट्रीमा उहाँको नाम दर्ज भयो।
साँच्चीकै घर कसरी चलाउने र देश कसरी चलाउने भन्ने कुरा त सुशीला कार्कीबाट सिक्नु पर्दा ठिक हुन्छ।
घर चाहिँ आमाले राम्रो चलाउँदा रहेछन् बाले भन्दा। बाका हातमा पऱ्यो भने चाहिँ बच्चाको टाउकामा गोली हानेर गिदी छर्दा रहेछन्। आमाको हातमा सत्ता गयो भने चाहिँ सबै छोराछोरीहरूलाई समेटेर काखमा राखेर हुर्काउँदो रहेछ।
त्यो देखियो सुशीला कार्कीमा।
देखियो आमाको दर्जा पाउनुभयो र सबै नेपालीले र हुनेवाला प्रधानमन्त्रीले पनि आमा नै भन्नुभयो। त्यो बेलामा सुदन गुरुङले ठ्याक्कै खुट्टै ढोगेको थियो।
हो,
किन ढोगेको होला यति साह्रो भनेको चिनिसकेको रहेछ उहाँहरूले, आमा नै हुँदो रहेछ नि त, कसैलाई गाली पनि गर्न
चिनिसकेका रहेछ। त सबैलाई पुरानो पार्टीदेखि लिएर सबैलाई फकाएर चुनाव गराएर देखाइदिनु भयो।
देखा उहाँले। त्यसकारण त आमा भनियो नि। आमाले त सबै छोराछोरीहरूलाई मिलाएर राख्न सक्नुहुन्छ, बाउले अलिक सक्दैनन्, रिस उठ्यो भने झेडामै हानिहाल्छन्।
ओहो,
तर आमाले चाहिँ रिसै उठे पनि जे गरे पनि मिलाएर राख्नुभयो र सबै दलहरूलाई पनि चित्त बुझाएर चुनावमा भाग, चुनावै हुन दिन्न, किन चुनाव तोकेको भनेर रिसाउनेहरू सटसटी गरेर आफै मत
आफै गएर हाले।
हालेर अनि आफैले 40,000को फरकमा हारे र अहिले रोएर बसेका छन्, कस्ता दिन आयो भनेर।
आमाको पछि लागेर आमाले फकाउनु पो फकिए, अहिले चाहिँ रोएर बसेको छ।
रोएर बसेको पुरपुरोमा हात लगाइरहेछन् अरे। मलाई बिहान झापाबाट फोन आएको थियो, एकदमै यस्तो चाहिँ विरक्तिको अनुहार उहाँको कहिल्यै देखिएको थिएन। एकदमै अब चाहिँ अब गाह्रो भयो, अलिअलि फरक, कमसेकम 5-7 हजार मतले मात्रै हारिदिएको भए पनि हुन्थ्यो होइन। म त अब त्यत्रो जित्छु नि, अब उहाँलाई त मलाई कसले हराउने भन्दै अब भन्नुभएको मान्छे त्यस्तो बिजोगसँग हार्नुभयो। महेश बस्नेत म गृहमन्त्री भन्दै हुनुहुन्थ्यो, नराम्रोसँग हार्नु भएको छ क्या, नराम्रोसँग बिजोकै भएको छ। अब त्यो गुन्डुमा के बसिराख्नु र, त्यो कुटीसुटी त्यतै छन् क्यार फेरि।
अब कता सर्छन् होला?
त्यो अब उनीहरूलाई त पैसा छँदैछ, अर्कातिर छ, अब मुलुकमा बस्दैनन्, मलाई जहाँसम्म लाग्छ छोड्छन्।
अब फेरि केपी ओलीलाई हार्ट एट्याक त नहोला?
होइन, उनीहरू म जहाँसम्म लाग्छ देउपाले बुद्धि पुर्याएको हो, मुलुक उसले बुझेरै छोडेको हो। अब मुलुकमा बस्न ठिक छैन, पैसा विदेशमा थुपारेको छ, उता इन्जोय गरौँ, यहाँ चाहिँ फेरि घरमा आएर कुट्छन् भनेर बुद्धि पुर्याएको हो। त्यो बुद्धि उहाँले चाहिँ जहाँसम्म लाग्छ केपीजीलाई पनि सिकाइदिनु होला र आफैतिर तान्नु होला।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
खुसीको दिन छ, हामीहरू सबै नेपाली मिल्नुपर्छ, यो ऊ नभनौँ। सरकार राम्रो आउँदैछ, हामीले हातमा हात दिएर सहयोग गरेर नेपाललाई सिँगारौँ। अर्कोले आएर देश बनाउँदैन, एउटा मान्छेको कारणबाट सिङ्गापुर बनेको हो। हामीले मणि भेट्टाएका छौँ, यो मणिको सदुपयोग गर्दै हामी सबै नेपाली मिलेर नेपाल बनाऊँ। हाम्रा छोराछोरीले बाहिर जानु नपरोस्, बाहिर गएका हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई घरमा छिट्टै बोलाउन पाऊँ।
हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।